नमस्ते नमस्ते। आज हामी पोखराको बाराईघाट क्षेत्रमा रहेका छौँ र यही चैत्र 28 गते हामीले रात्रि दौड प्रतियोगिता आयोजना गर्दैछौँ र यसको पूर्व सन्ध्यामा यहाँको रुट हामी हेर्दैछौँ र सरसर्ती यहाँको रुट र यहाँको लाइटिङ कस्तो छ यो सम्पूर्ण हामी तपाईँलाई यो भिडियो मार्फत देखाउने नै छौँ। यो बाराईघाट क्षेत्रमा हामी रहेका छौँ र यो क्षेत्रमा झिलिमिली जे होस् लाइट पुग्ने खालको भिजिबिलिटी पुग्छ। अब यो क्षेत्र हामी यहाँबाट दौड सुरु गर्दैछौँ। यसको लागि तपाईँहरूको लागि फर्म खुल्ला भइसकेको छ। pokhara-click.com तपाईँ जानुपर्नेछ। pokhara-click.com जानुभयो भने त्यो तपाईँको लागि फर्म खुल्ला भइसकेको छ। त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो स्क्यान गरेर पनि सक्नुहुनेछ र खोलेर तपाईँले त्यहाँ आफ्नो फर्म भर्न पनि सक्नुहुनेछ। हामीले सीमित म्याक्सिमम् 300 जना नत्र 250 200 जनालाई मात्रै हामी चाहिँ पहिलो चरणमा लिने घोषणा गरिसकेका छौँ। त्योभन्दा हामी धेरै व्यवस्थापन गर्न सक्दैनौँ भनेर हामी तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। तपाईँहरूलाई पछि चाहेर पनि हामीले चाहिँ इन्ट्री दिन सक्ने छैनौँ। यो बाराईघाटबाट निस्किने खालको यो निकास हुने बाटो अथवा बाटो यही बाटो है। यो बाराईघाट क्षेत्र देखिराख्नु भएको छ। अब हामी यहाँबाट सर र तपाईँलाई हामी यता झन्डा पार्कसम्म पुर्याउनेछौँ। यो बाडा मेला चलिरहेको छ है अहिले यो बाराईघाट खेल मैदानमा। यो
बस पनि यही हो क्या?
है। ल, हाम्रो अब यात्रा सुरु भइसकेको छ। हामी अब बाराईघाटबाट लेक साइड सेन्टर पोइन्टतर्फ हामी लाग्दैछौँ। यहाँको वस्तुस्थिति लाइटिङहरू देखाउँदैछौँ तपाईँलाई। यो हाम्रो पहिलो प्रयास हो। यो नेपालगञ्ज पछि यो गण्डकी प्रदेश क्षेत्रमै पहिलोपटक यो रात्रिकालीन दौड सडक दौड प्रतियोगिता आगामी चैत्र 28 गते शनिबार हुँदैछ। यसको लागि हामी पूर्व तयारी स्वरूप तपाईँको सडक देखाउनको लागि पनि यहाँको वस्तुस्थितिको बारेमा देखाउनको लागि 2 हप्ता अगाडिको यो भिडियो तपाईँलाई हामी कैद गर्दैछौँ। हामीलाई असफल गौतम सरले साथ दिइराख्नु भएको छ। पोखरा प्रवर्धन केन्द्रका उहाँ उपाध्यक्ष हुनुहुन्छ र पोखरा क्लिक र प्रवर्धन केन्द्रको आयोजनामा हामीले यसअघि 2 संस्करण पर्वतीय दौड प्रतियोगिता सम्पन्न गरिसकेका छौँ र यति बेला हामी लेक साइडको क्षेत्रमा रहेका छौँ। यहाँको चहल पहल देख्न सक्नुहुनेछ पक्कै पनि। नेपाली नयाँ वर्षको आगमनकै अवसरमा हामीले यो दौड प्रतियोगिता आयोजना गर्दैछौँ र लेक साइड क्षेत्रको यो रौनक देखिराख्नु भएको छ। यहाँको चहल पहल यो 7:30 बजिसकेको अवस्थामा पनि यहाँ यस्तो चहल पहल हुन्छ। यद्यपि हामीले यो दौड प्रतियोगिताको लागि आवश्यक सुरक्षा र खेलाडीहरूको दौडनको लागि उपयुक्त वातावरण बनाउनको लागि कहाँ कहाँ कस्तो भूमिका खेल्नुपर्छ विभिन्न सङ्घ संस्था सबैसँग कोअर्डिनेसन गरिरहेका छौँ। यद्यपि यो प्रतियोगितालाई सफल पार्न सम्पूर्ण पोखरेलीहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ र यसरी हामी हिँडिरहेका छौँ पोखराको लेक साइड क्षेत्रको यो गल्लीमा। वास्तवमा यो लेक साइड क्षेत्र अङ्ग्रेजी नयाँ वर्षको अवसर हुँदो त यहाँ झकीझकाउ छुट्टै माहौल हुने थियो। यद्यपि यो नेपाली नयाँ वर्ष होटल सङ्घ पोखरा नेपालले हरेक वर्ष गर्दै आएको छ। यसको पनि यही चैत्र 29 देखि 1 गतेसम्म हुँदैछ। यसरी हेर्दा पोखरा लेक साइड अङ्ग्रेजी नयाँ वर्षको जति तामझाम हुन्छ, नेपाली नयाँ वर्षको कम चहल पहल भएको हामीले पाइरहेका छौँ। नेपाली नयाँ वर्षलाई पनि नेपालीहरूले अझ राम्रो, अझ भव्य, अझ सेलिब्रेसन गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा उद्देश्य हो। त्यसलाई एउटा सेलिब्रेसन गर्ने उद्देश्यका साथ पनि हामीले यो आयोजना गर्ने प्रयास गरेका हौँ। अब हामी हल्लानचोक क्षेत्रमा आइसकेका छौँ। अब यहाँ हल्लानचोकबाट हामी सिधा यहाँ चाहिँ हामी लाग्नेछौँ सिर्जना चोकतर्फ। यो क्षेत्रमा अब केही ट्राफिक व्यवस्थापन गर्न सहज हुनेछ, किनभने यहाँबाट डिभाइडर सुरु भइसकेको छ। जब यो डिभाइडर सुरु भइसकेपछि एकतर्फीको डिभाइडरबाट हामी प्रयोग गर्न पक्कै पनि सक्ने नै छौँ र यो क्षेत्रमा लाइटिङ केही कम छ कि अथवा धेरै छ अथवा कम छ, हामी त्यो पनि ख्याल गरिरहेका छौँ र तपाईँलाई हामी यो भिडियो मार्फत देखाइरहेका छौँ। तपाईँले पक्कै पनि देखिराख्नु भएको छ। र यो कम लाइट भएको ठाउँमा सम्बन्धित वडा, टोल विकास समिति, क्लब, आमा समूह, विभिन्न सङ्घ संस्था ज्यूहरूले एकपटक हेरेर पक्कै पनि के गर्न सकिन्छ आफ्नो क्षेत्रबाट, त्यसलाई आगन्तुक त्यो प्रतियोगितामा धावकहरूलाई प्रोत्साहन गर्नको लागि, हौसाउनको लागि स्वागत गर्दै आवश्यक लाइटिङ नभएको ठाउँमा तपाईँहरूले सक्नुहुन्छ भने व्यवस्था गरिदिन पनि हामी सविनय अनुरोध पनि गर्न चाहन्छौँ। र पक्कै पनि यो क्षेत्रमा आउँदो चैत्र 28 गते धावकहरू, विभिन्न क्षेत्रबाट आएका धावकहरू, स्वदेशी विदेशी धावकहरू दौडाउँदै हुनुहुन्छ। यो क्षेत्रको लागि पहिलो एउटा नयाँ इभेन्ट हो। यो इभेन्ट अहिले सफल भयो र सबैको साथ सहयोगले एउटा भव्य रूपमा सफल भयो भने अर्को वर्ष हामी अझ भव्य बनाउने तपाईँहरूलाई हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यसरी हेर्दा पक्कै पनि पोखरा खेलकुदको सहर हो, खेलकुदको नगरी हो। यस्ता खालका प्रतियोगिता पक्कै पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ र सम्पूर्ण पोखरेली विभिन्न व्यक्ति सङ्घ संस्थाको सहयोग र साथले हामीले यो प्रतियोगिता आँटिराखेका छौँ। पक्कै पनि सबैको साथ र सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो हलनचोक क्षेत्रको भागमा हामी हिँडिरहेका छौँ अथवा कुदिरहेका छौँ। अब हामी लगभग लगभग जरेबरको ओह्रालो नजिक नजिक आइसकेका छौँ। यहाँसम्म लाइटको खासै समस्या हामी देख्दैनौँ। यद्यपि अब यो ठाउँ पछि लाइट अलिक कम हो कि भन्ने हामीलाई भान भइरहेको छ। यो भएको कारणले गर्दा पुर्याउने थियो, त्यसको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अब अहिले हामी जरेबरको उकालो उक्लिरहेका छौँ। जरेबरको उकालो सडकको कुरा गर्दा सडक प्रायः जसो पोखराका धेरै सडकहरू अस्फाल्ट मोडलमा निर्माण भएको हुँदा धेरै पहिलाको जस्तो खाल्टाखुल्टी निकै कम छ। यद्यपि यो अन्डरग्राउन्ड को कारण र खानेपानीको विद्युतको कारणले केही ठाउँमा सडक खनिएको र केही खाल्टाखुल्टी भएको पनि हामी देखिरहेका छौँ। यो कारणले गर्दा पनि धावकहरू अलिकति बढी आफै संयमित भएर दौडिनु पर्ने पनि छ र अरू धावकहरूलाई सहयोग गर्नको लागि हाम्रा स्वयंसेवक र विभिन्न व्यक्तिहरूले पनि त्यहाँ साथ सहयोग पक्कै पनि दिनुहुनेछ। हामी शान्तिनगर आइसकेका छौँ। अब हामी एकैछिनमा 0 किमीमा आउँदैछौँ। यसमा अलि लाइट कम हो कि जस्तो पनि हामीलाई भान भइरहेको छ। यद्यपि केही लाइटहरू मर्मत गर्नुपर्ने यहाँ चाहिँ देखिएको छ, केही लाइटहरू अझै नबलेको हो कि जस्तो लागिरहेको छ। पक्कै पनि स्थानीयहरूले आफ्नो घर वरिपरि रहेको बत्तीहरू, लाइटहरू बालिदिनु भयो भने त्यो दिनलाई थप धावकहरूको लागि सहज हुने जानकारी गराउन चाहन्छु। हामी 0 किलोमिटरमा आइसकेका छौँ। अब हामी 0 हुँदै सिर्जना चोक, सिर्जना चोकबाट सभागृह चोक, न्यु रोड, चिप्लेढुङ्गा हुँदै हामी महेन्द्रपुल हुँदै हामी झन्डा पार्क पल्चामा गएर यसको औपचारिक उद्घाटन समापन गर्नेछौँ। पक्कै पनि यो क्षेत्रमा लाइटिङ कस्तो छ तपाईँले पक्कै पनि हेरिराख्नु भएको छ। धावकहरूको लागि यो लाइट यतिको लाइट ठिकै हो अथवा कम हो, कमेन्ट पनि गरिदिनु होला। र हामीले प्रयास र सम्भव भएसम्म यसको लाइटिङ पुरा गर्नको लागि सम्बन्धित वडाहरूलाई पनि हामीले आग्रह गर्नेछौँ भने महानगरलाई पनि अनुरोध गर्नेछौँ। नेपाल विद्युत प्राधिकरणले पक्कै पनि सक्ने र सम्भव भएसम्मको लागि उहाँहरूले पनि पहल गर्न हामी अनुरोध पनि गर्ने नै छौँ। र हामी सिर्जना चोक क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ आकाशे पुल हामी देख्न सक्छौँ। यो आकाशे पुलको तल हुँदै हामी यसरी सिधै हामी सभागृह चोकतर्फ अगाडि बढ्दैछौँ। हाम्रो रुटको पनि, दौडको रुट पनि यही हो। यहाँ पनि लाइट केही ठाउँमा अलिक मधुरो जस्तो भए पनि समग्रमा लाइट ठिकै रहेछ। अब हामी लगभग सभागृह चोकमा हामी आइसकेका छौँ। अब हामी सभागृह चोकबाट हामी यता माथि लाग्नेछौँ, न्यु रोड हुँदै हामी माथि लाग्नेछौँ चिप्लोढुङ्गा महेन्द्रपुरतर्फ। यहाँ पनि लाइट धेरै मर्मत गर्नुपर्ने देखिएको छ। यद्यपि धावकहरूको लागि आवश्यक पर्ने भिजिबिलिटी लगभग पुग्ने जस्तै पनि देखिन्छ।
सभागृहबाट हामी माथि न्यु रोडको सडकमा हामी कुदिरहेका छौँ। यहाँ यही चैत्र 28 गते सम्पूर्ण धावकहरू यहाँ दौडनु हुनेछ। त्यो दौडको रौनक पक्का पनि पोखरालाई एउटा ब्रान्ड बनाउनको लागि छुट्टै एउटा कोसे ढुङ्गा साबित गर्नेछ। पोखरामा साहसिक खेलकुदका गतिविधि पक्कै पनि यसले पोखरालाई एउटा थप आकर्षण बनाउने नै छ। खेलकुद कर्मीहरूलाई एउटा ठाउँमा ल्याउनको लागि पनि यसले मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। पोखराको न्यु रोड बिजुली बत्ती बल्दाखेरिको यो रौनक ल हेरौँ क्या गजब देखिएको छ। डिभाइडरमा भने केही ठाउँमा बत्ती नबलेको पनि देखियो। यसलाई मर्मत सम्भार गरेर अथवा बत्ती बल्ने बनाउन सकियो भने अझ त्यो प्रतियोगिता थप आकर्षण र धावकहरूको लागि पनि थप सहज हुने थियो भन्ने हामीलाई लागिरहेको छ। पोखरा महानगरपालिकाको पुरानो कार्यालय हामी अगाडि आइसकेका छौँ। जेनजी आन्दोलनको कारणले गर्दाखेरि महानगरपालिका ध्वस्त भएपछि अस्थायी रूपमा पोखरा महानगरपालिका अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिले पहिलो र दोस्रो तलामा कार्यालय सञ्चालन भइरहेको छ र हामी न्यु रोड अगाडि बढिरहेका छौँ। सिटिजन फर्निचर हामीलाई हरेक अभियानमा सहयोग गर्दै आउनुभएका दीपक कार्कीलाई पनि हामी सम्झन चाहन्छौँ। उहाँको अगाडि हुँदै हामी अगाडि बढिसकेका छौँ। उहाँको सोरुमहरू अगाडि हुँदै यसरी हेर्दा हामी भाटभटेनी सुपर मार्केट अगाडि हुँदै हामी पनि अगाडि बढिसकेका छौँ। जेनजी आन्दोलनले ध्वस्त भएको अन्नपूर्ण सुपर मार्केट फेरि अब लगभग जेठबाट सञ्चालनमा आउने तयारी भइरहेको छ। भाटभटेनी सुपर मार्केट पोखरा क्षेत्रको एउटा व्यापारिक ठुलो अर्थ राख्छ यसले। र यति बेला हामी बिपी चोक, चिप्लेढुङ्गा बिपी चोक हामी लगभग आइसक्न लागिसकेका छौँ। यो करिब करिब 7:30 बजिसकेको र 7:45 बज्न लागेको समयमा हामी यो भिडियो कैद गरिरहेका छौँ। यसरी हेर्दा त्यो बेलाको ट्राफिक जाम केही कम भएको पनि हामीलाई भान भइरहेको छ। त्यो हुनाले हामी पोखराको निकै व्यस्त बजार चिप्लेढुङ्गा क्षेत्रमा हामी रहेका छौँ। र हामी यति बेला पोखराको व्यस्त बजार चिप्लेढुङ्गामा हामी रहेका छौँ र यो चिप्लेढुङ्गा हुँदै अब हामी महेन्द्र पुल हुँदै झन्डा पार्कमा पुग्दैछौँ। 8 बज्न लागेको समयमा सवारी साधनको चाप केही कम रहेछ। 7 बजेको समयमा अलि बढी चाप हो कि जस्तो हामीलाई त्यो भान भइरहेको छ। र अब हामी यहाँबाट तल लाग्नेछौँ। अब यहाँ हामी देखिरहेका छौँ यो झन्डा पार्क अनि फल्चा यो क्षेत्रमा अब हामी कार्यक्रम स्थल जुनको फिनिसिङ पोइन्ट हो, हामी फिनिसिङ पोइन्टमा आइपुगेका छौँ। ल हेर्नुहोस् यो महेन्द्र पुल क्या गजब छ। यो रातको समयमा झन्डै 8 बजेको समयमा हामी आएका छौँ र यो 8 बजेको समयमा यो भिडियो कैद गरिरहेका छौँ। यो झन्डा पार्क, यहाँ चाहिँ विश्वका अधिकांश देशहरूको झन्डा यहाँ फरफराइरहेको छ। पोखरा महानगरपालिकाले एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा यसलाई अगाडि बढाएको हो र त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 9 ले विशेष यो क्षेत्रलाई पर्यटकीय एउटा गन्तव्यको रूपमा स्थापित गरिरहेको छ। र पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानी नेतृत्वको टिम निकै सक्रिय छ अहिले पछिल्लो क्रममा आफ्नो क्षेत्रको विकास निर्माण, पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्न। हामी फल चाहिँ हामी देखिरहेका छौँ। यहाँ हाम्रो औपचारिक पुरस्कार वितरण कार्यक्रम हुनेछ आउँदो चैत्र 28 गते शनिबारको दिन। तयारीकै क्रममा हामीसँग हुनुहुन्छ पोखरा प्रवर्धन केन्द्रका उपाध्यक्ष असफल सर, असफल गौतम, त्यसै गरी हाम्रो रेस डाइरेक्टर ओम गुरुङ जुन पर्वतीय दौडबाटै हामीलाई साथ र सहयोग गरिराख्नु भएको छ। त्यसै गरी मनबहादुर सर, राजु सर हामीसँग सँगै हुनुहुन्छ है। ल यही हो तयारी, हामी विभिन्न ढङ्गले लागिरहेका छौँ। सम्पूर्ण धावकहरूलाई सहभागी हुनको लागि अनलाइन फर्म खुलिरहेको छ। यो रात्रिकालीन दौडको लागि तपाईँहरूले फर्म भर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। pokhara-click.com गएर तपाईँहरूले भर्न सक्नुहुनेछ।
हामीलाई मेडिप्लस हस्पिटलले साथ दिइरहेको छ हस्पिटल पार्टनरमा भने नेलम्बो नेपालले हामीलाई मेडिकल पार्टनरको रूपमा साथ र सहयोग दिइरहेको छ। पोखरा महानगरपालिका, प्रदेश खेलकुद परिषद पोखरा, त्यसै गरी गण्डकी प्रदेशको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय लगायतको विभिन्न सङ्घ संस्थाको हामीलाई साथ र सहयोग छ भने पोखरा महानगरपालिका वडा नम्बर 5 देखि 5, 6, 7, 8, 9 को पनि हामीलाई साथ र सहयोग छ। धन्यवाद यो भिडियोमा साथ दिनुहुने हाम्रो असफल गौतम सर, जुन म स्कुटरमा सवार थिएँ र उहाँले यो मोबाइलमा भिडियो कैद गरिदिनु भएको थियो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।